ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवाकाइमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र वचनमा अब अगाडि बढ्दै गर्दाखेरि म विशेष गरेर आज तपाईँको बिचमा कुन चाहिँ वचन लिएर आएको छु भन्दाखेरि चाहिँ विशेष मैले यो ड्रिङ्कको विषयमा लिएर आएको छु, मातने विषयमा लिएर आएको छु। अनि यो मातने विषयमा चाहिँ के कुरामा भन्दाखेरि चाहिँ विशेष मातने जो विश्वासीहरू हुन्छ नि उनीहरू चाहिँ के स्वर्ग जान सक्छ भन्ने विषयमा लिएर नि, किनभने यो धेरैजनाकोमा यो क्वेसन छ अनि धेरै नै यसको विषयमा तर्क वितर्क पनि पक्कै नै हुनुहुन्छ। अनि एक्सपायर भएको घरमा त झन् एकदमै यो तर्क वितर्क निस्कन्छै निस्कन्छ, किनभने यो मैले मेरो जीवनमा अनुभव गरेको कुरा हो। किनभने कुनै विश्वासी यदि एकदमै साधारण तरिकाले भनौँ या त्यो विश्वासी जसले ड्रिङ्क गर्दैन अनि ऊ एकदमै असल तरिकाले भनौँ या कुनै अर्कै बिमारले एक्सपायर भयो भने त उसलाई हामी विशेष गरेर आज नै उहाँ स्वर्गीय देशमा हुनुहुन्छ भनेर भन्न सक्छौँ। तर यदि कुनै विश्वासी जो चाहिँ यीशुलाई विश्वास पनि गर्छ तर उसले भक्कु ड्रिङ्क गर्यो अनि ड्रिङ्क गरेर उसको लिभर ज्यान्डिस भयो अनि लिभर ज्यान्डिस भएर ऊ एक्सपायर पनि भयो अनि हो फेरि त्यो विश्वासीकोमा पनि हामी जानै पर्छ नि त, अनि गएर फेरि वचन त बोल्नै पर्छ। अनि वचन बोल्दाखेरि चाहिँ त्यो यो विश्वासी जो चाहिँ अहिले एक्सपायर भएको छ, उहाँ जो एक्सपायर हुनुभयो उहाँ चाहिँ अहिले स्वर्गीय देशमा हुनुहुन्छ भनेर भन्नु, वचन बोल्नु चाहिँ अलिक ढाँटेको ढाँटेको जस्तो कतिजनालाई लाग्न सक्छ। अनि कतिजनालाई चाहिँ अब थाहै छैन भने ओके उहाँले प्रभुलाई विश्वास त गरेको हो, उहाँ स्वर्गीय देशमै जानुभयो भनेर पनि कतिजनाले भन्ने त गर्छ। भनेदेखिलाई यहाँनिर दुई मत छ। कतिजनाले भन्ने गर्छ ऊ स्वर्गीय देश पुग्यो, अनि कतिजनाले भन्छ होइन ऊ स्वर्ग जाँदैन, ऊ नर्क जान्छ, किनभने उसले आफ्नो शरीरलाई नष्ट गर्यो अनि उसको शरीर जो परमेश्वरको मन्दिर हो उसलाई नष्ट गरेको कारणले गर्दा ऊ चाहिँ नर्क जान्छ भनेर कतिजनाले भन्छ भने कतिले होइन यीशुलाई विश्वास गरेको हो नि, त्यही कारणले गर्दाखेरि अब त्यो यीशु ख्रीष्टले नै त कानाको विवाह भोजमा पानीलाई दाखरसमा होइन परिणत गर्नुभएको हो भनेर कतिजना भन्दाखेरि चाहिँ उहाँले सृष्टि गर्नुभएको रस पिउँदाखेरि के हुन्छ त भनेर चाहिँ कतिजनाले चाहिँ स्वर्गीय देश नै पुग्यो, स्वर्गीय देशमै नै पुग्छ भनेर कतिजनाले भन्ने गर्छ। भनेदेखिलाई यो एउटा तर्क वितर्क छ र आज विशेष यो तर्क वितर्कलाई समाप्त गर्नका लागि चाहिँ विशेष यो मातने मान्छे जो विश्वासी जो मातने विश्वासीहरू छ उनीहरू चाहिँ के स्वर्गीय देश पुग्न सक्छ भन्ने विषयमा आज यो वचन प्रभुले हामीलाई दिँदै हुनुहुन्छ। प्रिय आज विशेष यो मेरो जीवनमा पनि घटेको घटना हो अनि तपाईँको जीवनमा पनि घटेको घटना हो। मैले अघि नै बताइहालेँ कि कतिवटा घर परिवारमा त्यस्तै हुन्छ, एक्सपायर हुँदाखेरि या बित्दाखेरि कतिजना असलैसँगले बितेको हुन्छ भने कतिजना चाहिँ भक्कु खाएर बितेको हुन्छ। अनि उनीहरूकोमा गएर वचन बोल्नु, सेवकाई दिनु नै पर्छ, अनि वचन त झन् बोल्नु नै पर्छ, अनि स्वर्गीय देशमा छ भन्नु त हामीलाई करै लाग्छ, अनि यो त ढाँटेको जस्तो पनि हुन्छ कतिजनालाई लाग्छ। भनेदेखिलाई आज अलिकति स्पष्ट पारौँ, यो जुन ड्रिङ्क गर्ने विश्वासी छ, हालाकि सबैजना त होइन तर थोरैमा भए पनि छँदै छ नि त होइन। हाम्रो मण्डलीमा सबैजना ड्रिङ्क नगर्ने नै छ भने त राम्रो कुरा हो, तर कतिजना चाहिँ छ नि त हौ ड्रिङ्क भक्कु गर्छ, नखानु, यो शरीरलाई नष्ट नगर, परमेश्वरको मन्दिरलाई नभत्काऊ भनेर भन्दाखेरि मान्दैन। अब फेरि त्यो ड्रिङ्क गर्ने मान्छेले के भन्छ याद छ तपाईँहरूलाई? ऐ बाइबलमा कहाँ लेखेको छ ड्रिङ्क नगर्नु भनेर, कहाँ लेखेको छ नमात्नु भनेर चाहिँ कुन चाहिँ वचनमा लेखेको छ, हुलो लेखाउ, देखाउ देखाउ भनेर पनि म भन्छ त फेरि होइन। किनभने मलाई पनि कतिपल्ट धेरै अगाडि मैले यो विषयमा नखानुहोस् है भन्दाखेरि बताएको भनेको छ भने कतिजनाले पनि यसरी भन्छ नि हौ हामीलाई त मातने मान्छेहरूले, बाइबलमा कहाँ लेखेको छ बताउ त, नमात्नु भनेर कहाँ लेखेको छ बताउ त भनेर देखाउ त भनेर यस्तो खालको प्रश्न गर्छ नि हौ भनेर धेरैजनाले मलाई बताएको पनि छ। भनेदेखिलाई विशेष आज मातने विश्वासीहरू चाहिँ कहाँ जान्छ त, के स्वर्गीय देश जान्छ कि ऊ नर्क जान्छ भन्ने विषयमा बोल्दै गर्दाखेरि चाहिँ विशेष गरेर प्रभुको वचन बाइबलबाट नै हामी यसको उत्तर पाउन सक्छौँ। अनि विशेष यहाँनिर हामी उत्तर पाउँछौँ विशेष पावलले लेखेको विशेष लेखेको पुस्तक भनौँ या पत्र भनौँ गलातीको मण्डलीलाई यहाँनिर पावलले यहाँ यस्तो कुरा लेख्नु भएको छ। हालाकि पावलले लेखेको हो तर पवित्र आत्माद्वारा प्रेरणा पाएर लेखेको कारणले गर्दा यो पावलको माध्यमबाट परमेश्वरले हामी सबैलाई नै लेख्नु भएको यो पत्र भनेर हामी बुझ्न सक्छौँ। र यहाँनिर विशेष गलातीको पुस्तक 5 अध्यायको जब हामी 19 देखि लिएर 21 पद पढ्छौँ त्यहाँ हामी छर्लङ्गै भइहाल्छौँ कि जुन व्यक्ति ड्रिङ्क गर्छ र ड्रिङ्क गरेर ऊ एक्सपायर हुन्छ, हालाकि त्यो विश्वासी नै हो, त्यो व्यक्ति जसले यीशुलाई विश्वास गरेको छ, उसले दशांश दिँदैछ, उसले प्रभुले भनेको अनुसार उसले विशेष दशांशहरू भेटीहरू दिँदैछ, तर पनि ऊ मात्नु छोडेको छैन भनेदेखिलाई त्यो विश्वासी चाहिँ कहाँ जान्छ भनेर चाहिँ यहाँ प्रश्न आउँदै गर्दाखेरि चाहिँ गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 चाहिँ हामीलाई स्पष्ट तौरमा विशेष मातने विश्वासीको लागि यहाँनिर बताइदिनु भएको छ। र यहाँनिर विशेष यहाँनिर के छ भनेदेखि यहाँनिर प्रभुको वचनले भन्छ, शरीरका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लुच्चाइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाह, मतवलीपन, भोजको मजमजा र यस्तै अरू जसको विषयमा मैले पहिले पनि तिमीहरूलाई जनाइदिएकै छु र अगाडिदेखि जनाइदिएकै हुँ, जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकवाला हुने छैन भनेर यहाँ बताएको छ। यहाँनिर एउटा व्यभिचार भनेको छ, अपवित्रता भनेको छ, लुच्चाइ पनि भनेको छ, मूर्ति पूजा पनि भनेको छ, मन्त्रतन्त्र पनि भनेको छ, दुश्मनी पनि भनेको छ, झैँझगडा पनि भनेको छ, ईर्ष्या पनि भनेको छ, क्रोध पनि भनेको छ, विरोध फुट पनि भनेको छ, कुमार्ग पनि भनेको छ, डाहा पनि भनेको छ, अनि भोजको मचमचा पनि भनेको छ। भनेदेखिलाई यहाँनिर मतवलीपन पनि भनेको छ। मतवलीपन भनेको चाहिँ मात्नु भनेको नि, आफ्नो शरीरलाई नष्ट गर्नु, परमेश्वरको मन्दिरलाई नष्ट गर्नु भनेको नि हो। यो मतवलीपनमा जतिजना पनि फसेकोहरू छ यहाँनिर भनेको छ, प्रभुले भनेको छ र यस्तै अरू थुप्रै भनेको छ, मतलब अरू थुप्रै यस्तो शरीरको कामहरू पनि यहाँ भनेर हामीलाई बताइरहेको छ, अरू पनि छ भनेर चाहिँ यहाँ पावलले यहाँ जानकारी दिँदैछ भनेदेखिलाई या प्रभुले हामीलाई जानकारी दिनुहुँदैछ भनेदेखिलाई यहाँनिर चाहिँ लास्टमा अन्तिममा निचोडमा प्रभुले के भन्नुहुँदैछ भनेको चाहिँ भनेदेखिलाई चाहिँ जसका विषयमा मैले पहिले पनि तिमीहरूलाई जनाइदिएकै छु र अगाडिदेखि जनाइदिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकवाला हुने छैन। बुझिहाल्नु भयो होला। यहाँनिर भन्दैछ यदि कोही विश्वासीले यीशुलाई विश्वास त गरेको छ, उसले दशांश पनि दिँदैछ, उसले भेटी पनि हाल्दैछ, तर ऊ मात्नु छोड्दैन भनेदेखिलाई, ऊ मतौलीपनमा फसि नै रहन्छ भनेदेखिलाई ऊ परमेश्वरको राज्यको हकवाला हुने छैन। मतलब स्वर्गीय देशको राज्य, स्वर्गीय देशमा ऊ पुग्न पाउँदैन, परमेश्वरको अङ्गालोमा ऊ बाँधिन पाउँदैन, ऊ सिधै नर्क नै जान्छ भनेर चाहिँ यहाँ विशेष गलातीको पुस्तक 5 अध्यायको 19-21 पदले भन्छ। प्रिय म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ कोही ड्रिङ्क गर्दै हुनुहुन्छ भने ड्रिङ्क गर्न छोड्नुहोस्, परमेश्वरको मन्दिरलाई नष्ट नगर्नुहोस्, किनभने प्रभुको वचन गलातीको पुस्तक 5 अध्यायको 19-21 भन्छ, यदि तिमीले शरीरलाई नष्ट गर्दैछौ, यदि तिमीले मतवालीपनमा फसि नै रहन्छौ भने तिमीले विश्वास गरेको व्यर्थै हो, किनभने तिमी चाहिँ कहाँ जान्छौ, नर्क जान्छौ भनेर प्रभुको वचनले भन्दैछ। यहाँ व्यभिचारिणीलाई पनि त्यसै भन्दैछ, रिस ईर्ष्या गर्नेलाई पनि, रिस गर्नेलाई, फुटलाई गर्ने, फुट पार्नेहरूलाई पनि, थुप्रैलाई होइन, यो जति पनि शरीरको काममा फसिनेहरू छ उनीहरूलाई यही भन्दैछ, तिमीले सिधै नर्कै जान्छौ, तिमीले विश्वास गरेको केही काम हुँदैन, किनभने चाहिँ विश्वास चाहिँ काम बिना मरे तुल्य छ भनेर प्रभुको वचनले भन्छ। भनेदेखिलाई हामीले चाहिँ विश्वासको प्रमाण चाहिँ काम गरेर दिनुपर्छ। अनि काम चाहिँ के भन्दाखेरि अघि मात्दै थियौँ भने मात्नु छोड्नुपर्छ, अनि यही हो प्रमाण, विश्वासको प्रमाण। प्रभु म तपाईँलाई विश्वास गर्छु भनेर भनेको प्रमाण चाहिँ यो मेरो आप्पा पनि पहिला ड्रिङ्क गर्नुहुन्थ्यो, मेरो आप्पाले धेरै मात्नुहुन्थ्यो, हालाकि हो उहाँलाई पनि यो कुरामा विषयमा थाहा थिएन, उहाँ बुद्धिस्ट घरानाबाट हुनुहुन्थ्यो, तर जब उहाँ प्रभुमा आउनुभयो तब उहाँले रहस्यहरू थाहा पाउनुभयो, अनि मेरो आप्पा अहिले मात्नु हुँदैन, उहाँले वचनहरू बोल्नुहुन्छ। उहाँले पहिला पुरा ड्रिङ्क गर्नुहुन्थ्यो तर अहिले ड्रिङ्क गर्न छोड्नु भएको छ, अनि अहिले वचनहरू बोल्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ। परिवारमा एउटा बाबुले गर्नुपर्ने एउटा कर्तव्य अहिले छोराहरूको निम्ति गरिराख्नु भएको छ भनेदेखिलाई प्रिय म तपाईँलाई बताउन चाहन्छु, हाम्रो शरीरलाई हामी नष्ट नगरौँ, हाम्रो परमेश्वरको मन्दिरलाई हामी नष्ट नगरौँ, अनि हामी स्वर्गको राज्यको भागीदार बनाउँ। किनभने मात्ने मान्छेहरू चाहिँ प्रभुको वचनले भन्छ डाइरेक्ट नर्क, डाइरेक्ट नर्क। यो मैले भनेको होइन, यो प्रभुको वचनले भन्दैछ। गलातीको पुस्तक 5 अध्यायको 19-21 पदले हामीलाई यो कुरा बताउँदैछ। हो कि प्रभुलाई महिमा भएको होस् र आजको वचनबाट म यो विश्वास गर्छु तपाईँले आशिष पाउनुभयो भनेर, अनि मैले पनि आशिष पाएको छु र प्रभुलाई महिमा भएको होस्। र अवश्य नै फेरि पनि म प्रभुको बिचमा वचन लिएर उपस्थित हुने नै छु आउँदो दिनहरूमा, अनि त्यतिन्जेलसम्म प्रतीक्षा सँगस्नुहोला। हुन्छ सबैजनालाई जय मसीह।